साथीहरूलाई अगाडि कुर्सीमा आएर बसिदिन अनुरोध, पछाडि रहनुभएका साथीहरूलाई केही समय जम्मा अब हामीले बसिदिन अनुरोध गर्दछु। र यहाँहरू आउँदाखेरि म स्वागत सम्मानलाई अगाडि बढाउन गइरहेको छु। हामीमा सभा स्वागत सम्मान गर्न गइरहेको छु। उहाँ इटहरी जेसिसका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, लियो क्लब अफ इटहरीका पूर्व अध्यक्ष हुनुहुन्छ, जो मेरो
तिनै कुराहरूले नै हामीलाई अगाडि बढ्न प्रेरित गर्छ र यो एउटा महत्त्वपूर्ण प्रेरणा स्रोत बन्नेछ यो कार्यक्रम भन्ने म अनुरोध गर्न चाहन्छु। हामी अन्तर्राष्ट्रिय सामाजिक युवा मञ्चमा सहभागी भइरहँदा त्यो सामाजिक युवा मञ्चले राखेको मूल नारा थियो एनदर वर्ल्ड is possible, अथवा त्यो नाराको अर्थ अथवा अर्को विश्व सम्भव छ भन्नुको अर्थ के थियो भने हामी अहिले जुन विश्वमा जोडेर हेर्ने हो भने कतै पनि बस्न लायक आनन्ददायक देखिँदैन। हाम्रै देशमा पनि, हाम्रै छिमेकमा पनि साना नानीहरू स्कुल गएर बेलुका सकुशल छ। हाम्रो र नेपालमा आधुनिक राजनीतिक युगको प्रारम्भ गरे। नेपाली काङ्ग्रेसको स्थापना गरिरहँदाखेरि यहाँ 33 वर्ष उमेर समूहभित्रको हुनुहुन्छ। म उहाँहरूलाई भन्न चाहन्छु कि विश्वेश्वर कोइरालाको उमेरबाट हामी सिक्न सक्छौँ र हाम्रो पनि बेला त्यही हो कि हामीले नयाँ सुरुवात गर्न सक्छौँ। विशेष घोषणापत्र भन्ने एउटा पुस्तक लेखे, कम्युनिस्ट पार्टीको घोषणापत्र भन्ने एउटा पुस्तक, जुन पुस्तक अहिलेको समकालीन युगमा सबैभन्दा धेरै आलोचना गरिने र सबैभन्दा धेरै समर्थकहरू हुने पुस्तक हो। कम्युनिस्ट मार्क जुकरबर्गको उमेर फेसबुक भने साथीहरू काम गर्नको लागि, अगाडि बढ्नको लागि र यो समाजमा आफू हुनुको वर्ष ज्यादै ऊर्जाशील र महत्त्वपूर्ण उमेर हो। तपाईँहरू यो साथीले यत्रो ठुलो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ। अब कसरी अगाडि?